जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। सरकारले कायरताभित्रको दम्भ देखाएको छ। मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु।
अब मलाई संसारमा उठेका सबै कुराको आजै बोल्नुपर्छ भन्ने लागेको छैन, आफ्नो कुरा हो।
भ्यू टावरवाला कुरा त कार्यकालभरि छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ। सदनमा पनि उठाएको छु, गलत थियो भनेर उठाउँछु, उठाउँछु पनि। त्यो भ्यू टावर 1 खर्बभन्दा माथि छ त्यसैभरिको। काहीँ कतै काहीँ कतै त्यो उपयोगिता छ? राजमार्गको हालत त्यस्तो छ। नागढुङ्गा मुगलिन सडक खण्ड देख्नुभयो होला, हिँड्नुभयो होला।
रासोपाका पनि अब मिलेन भनेपछि यो त कामै भएन। यस्तो यो धराप थाप्या छ अनि ठुलो कुरा गरेको छ, धराप थाप्या छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न। बैठक चाहिँ बैठक जस्तो हुन छाडेको छ। पहिलो कुरा यो हो मेरो। न कुनै प्रोसिडर छ, न कुनै थितिविधिको कुरा छ। जताबाट कराए पनि जसले ठुलो स्वरले कराए त्यो मात्रै कुरा सुन्ने कुरा छैन।
नकारात्मकता छर्या छन्, हैन? कस्तो हुन्छ यो प्रतिक्रिया फेरि? नकारात्मकता छर्या।
जसलाई जहाँ दुखिया छ कुरा तीबाट सुरु हुन्छ।
जस्तै हामी डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गर्यो, कहाँ पुग्यो? गन्तव्यहीन दिशामा हामी छलफल गर्छौँ, गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेका हुन्छौँ, तलब खाइराखेका हुन्छौँ, त्यो नाश हो।
84 84 भनेको छ, अहिले जनताले 84 गर्ने जस्तो स्थिति भइसक्यो।
भ्रष्टाचारलाई हामी सहजीकरण गरिरहेछौँ। मान्नुहोस् न मान्नुहोस्, यो मेरो वर्ड कडा होला, सबको आफ्नो आफ्नो तरिका बोल्नेको, तर लेखा समिति मेरो बुझाइमा म एउटा सदस्यको हैसियतले भन्न चाहन्छु कि लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। भैरवा एयरपोर्टको म नै छु, अहिलेसम्म प्रतिवेदन क्वेसन उठिरहेछ, संयोजकदेखि अब सबै उठिरहेछ। सिमेन्ट डन्डीको त हामी बोलाएर कुरा गरे केही भएन, एनसेलमा पनि जे निर्देशन दिए कहीँ कार्यान्वयन भएन। हामी आजसम्म न मुख्य सचिव प्रधानमन्त्री न बोलाएर जो सरकारको मेन जिम्मेवार मान्छे त्यसलाई बोलाउन त सकेका छैन। जाबो राजव्यवस्था समितिमा चारचोटि प्रधानमन्त्री गइसकेको छ, प्रचण्डजी हुँदा पनि गएको छ, ओलीजी पनि हुँदा गएको छ। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन?
र कसैलाई जोगाउनु पनि छैन, कसैलाई बचाउनु पनि छैन। त्यो कोही एकजना मान्छेले सम्भव छैन, किनभने त्यो प्रोसेसले जे कुरा पत्ता लगाउँछ सोही हुन्छ। अब यो गजबको कुरा के देखियो भने हामी समिति बनाउँदा सर्वसम्मति गर्छौँ, अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ। एउटा समितिमा किन भयो, अर्को समितिमा किन भएन?
पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, त्यो अध्ययन प्रतिवेदन आफ्नै ठाउँमा छ। दोस्रो कुरा जो लिक गरेछ, म त त्यो उपसमितिमा थिएन, मलाई थाहा पनि छैन, तर जो लिक गरेछ जनताको पक्षमा गरेछ, यसले जनदबाब क्रिएट गरिरहेछ। किनभने हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले गठन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ। तपाईँले तमाम त्रिवीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएछ? त्यो ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकार लागू गर्ने, त्यसको केही भएछ?
यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ।
सरकारले एउटा चरित्रहरू देखाउन थालेको छ। त्यो चरित्र भनेको नागरिक स्तरमा लोकप्रिय, सरकार सम्बद्ध छन् र कार्य सम्पादनमा अब्बल छन् भने उनीहरूलाई हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। सरकारले कायरताभित्रको दम्भ देखाएको छ। मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। मैले यसै परिवेशमा 23 अर्ब बक्यौता बाँकी छ ट्रङ्क लाइन डेडिकेट लाइनको। यो महसुल बक्यौताको विषयमा सदनमा पनि पटक पटक आवाज उठाएको छु। सरकार बन्दा ताका नै, सरकार बन्दा वरिपरि नै कति दिन हो, दुई चार दिनभित्रैमा, दुई चार दिनभित्रैमा लाइन चाहिँ जोडिदिइहाल्नु, बक्यौता जे त पर्ला भनेर सम्मानित प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। आज यत्रा महिना भइसक्यो, समितिमा यो विषय पटक पटक उठ्दा पनि बक्यौता तिर्नलाई कतिले अलिअलि तिर्न थालेका छन्, 21 अर्ब बाँकी आएको छैन। यो विषयमा म मान्य सभापतिज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मुद्दा उठाएर कर्मकाण्डी तरिकासँग बैठक हुँदैन। उठाउने अनि त्यहाँबाट फोटो खिच्ने, भिडियोमा आउने, बोल्ने आफूआफूले अनि सकिने भन्ने हुँदैन। 79 वर्ष लाग्छ 1800 किलोमिटर बाटो बनाउनलाई, तर 79 वर्षमा पनि बन्दैन, बन्छ 1300 किलोमिटर, त्यो पनि कम्प्लिट छैन, कति ठाउँमा पुल अझै बाँकी रहेछ। हिजो कि कता हो सम्मानित प्रधानमन्त्रीज्यूको कता वक्तव्य सुनेको थिएँ, भएन भन्छन्, केही पनि भएन भन्छन्, केही पनि भएन भन्छन्। यसलाई चाहिँ के भन्ने होला? नभएसीलाई त भएन नै भन्ने होला नि। यो बिचमा यो 35 वर्ष अगाडिको त्यो 79 मध्येको 35 वर्षको जिम्मेवारी सरकार सञ्चालकहरूको नै हो। त्यो सरकार सञ्चालकहरू मध्येमा हामी मुस्लिमले कति दिन त्यो कति 400 दिन जतिको के अरे भाग हाम्रा भागमा पर्ने होला, त्यसको जिम्मेवारी यो हुलाकी मार्गको भाग लगाउने हो नि कति पर्छ त्यो पनि स्वीकार। अर्को विषय म एउटा ध्यान आकर्षण गराउन चाहेँ मान्य मन्त्रीज्यूलाई र सचिवज्यूहरूलाई। अघिल्लो बैठकमा हुलाकी राजमार्गको विषय उठ्दै गर्दाखेरि हामीले अघिल्लोपल्टको छलफलमा सम्भवतः गत साल हो, निकुञ्जको समस्या भनिएको थियो, निकुञ्जमा समस्या छ भनिएको थियो, त्यो पनि एक वर्ष भयो। फेरि चितवनको माडी खण्डको त्यो क्षेत्रको निकुञ्जको समस्या छ, त्यो पनि एक वर्ष भयो नि त। अनि त्यो वन मन्त्रालय भनेको चाहिँ कस्तो मन्त्रालय हो? त्यो वन मन्त्रालय चाहिँ प्रधानमन्त्री कार्यालयभन्दा पनि धेरै नै हो कि, अथवा त्यो विषय एउटा निकुञ्जको एक वर्षसम्म यो विषयमा मैले मान्य मन्त्रीजीको ध्यान आकर्षण गराएँ। भुक्तानीको समस्या किन हुँदैन त नि? रासै उठे होइन, भाबेला भ्यू टावर बनाएर सकाइहाल्नुभयो, ड्यामका ड्याम डाँडै पछि भुक्तानीको समस्या किन हुँदैन? आम नागरिकले बुझ्ने गरी भने यो भ्यू टावरवाला कुरा त कार्यकालभरि छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ। सदनमा पनि उठाएको छु, गलत थियो भनेर उठाउँछु उठाउँछु पनि त्यो भ्यू टावर 1 खर्बभन्दा माथि छ त्यसैभरिको, काहीँ कतै काहीँ कतै त्यो उपयोगिता छ। राजमार्गको हालत त्यस्तो छ। नागढुङ्गा मुगलिन सडक खण्ड देख्नुभयो होला, हिँड्नुभयो होला, त्यहाँ चाहिँ पैसोलाई हुँदैन। मेरो क्षेत्रको चेपाङ मार्ग, ए बाबा त्यहाँ पैसा हाल्दा हुन्थ्यो होला नि त त्यो भ्यू टावरको पैसा। यो बोल्न चाहिँ अनि फेरि के अरे नकारात्मकता छर्या छन् होइन, कस्तो हुन्छ यो प्रतिक्रिया? फेरि नकारात्मकता छर्या। मेरो पालिकामा भौतिक मन्त्रालय अन्तर्गत यो मन्त्रीज्यू ध्यान आकर्षण गराएँ, रत्नगर नगरपालिकामा दुईटा सभा हल बन्यो, त्यहाँ आडमा हस्पिटलको हालत, त्यो बाटो हिँड्दा के छ त्यहाँको बकुलर हस्पिटलको हालत छिरिदिनु होला, बिरामी राख्ने ठाउँ छैन। सभा हल मजासँग छ, एउटा सौरामा त आवश्यक अलिअलि थियो होला। रत्नगरको त्यो 12 करोडको 14 करोडको प्रोजेक्ट असरल्ल छ, आज 10 वर्ष भयो 14 करोड खर्च गरिसकेका छ। म के भन्दैछु, त्यो पैसा हस्पिटलमा हालिदिए भए हुन्थ्यो नि भन्दैछु। यसलाई नकारात्मकता, यो नकारात्मकता हो भन्न खोज्या। धन्यवाद।
घटेको छ, त्यसमा हामी सबै चिन्तित हुनुपर्छ। हामी सबै बराबर छौँ, एउटा माथि दोष थुपारेर अरूले उम्किने ठाउँ छैन। जहाँसम्म सदनको कुरा हो, सदन त अहिलेदेखि असोजसम्म लगातार चल्छ। त्यसो भए असोजसम्म त बैठक हुँदैन, किनकि प्री बजेट छलफल हुन्छ, त्यसपछि बजेट आउँछ, बजेटमा मन्त्रालय वाइज छलफल हुन थाल्छ। त्यस कारणले बिहान 11 बजीदेखि संसद छ त 8 बजीदेखि सभामुखसँग हामी कुरा गरेर, किनकि अरू समिति जस्तै छैन। यो किन प्रभावकारिता घट्यो भने म अलिकति भन्न चाहन्छु, किनकि मैले नबोल्ने मुडमा थिएँ, तर आफ्नै साथीहरूको बिचमा कुरा नराखेँ भने त त्यो पनि बाहिर टिभीमा राख्दाखेरि केही राम्रो हुँदैन। जस्तै हामी डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गऱ्यौँ, कहाँ पुग्यो, गन्तव्यहीन दिशामा हामी छलफल गर्छौँ, गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेका हुन्छौँ, तलब खाइराखेका हुन्छौँ, त्यो नाश हो। जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सक्दैन। दोस्रो कुरा, सिमेन्ट र डन्डीको प्राइसको कम गर्ने भन्यो, त्यहाँ पनि हामी केही गरिनँ। हामी एनसेलको अति रिपोर्ट माग्नु भन्यो, सरकारले दिएन, हामी पनि केही गरिनँ। म एकदम प्रष्ट रूपले भन्छु, कसैले अन्यथा नलिनुला। लेखा समिति आजको दिनमा सरकारको छाया हो, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ। कन्टेन गर्ने सरकारलाई कन्टेन, सरकार लेखा समितिको इतिहास पढ्नुहोस् कि लेखा समितिको गठन किन भएको छ दुनियाँमा। यो फ्रान्सबाट गठन भएको समितिको स्टार्ट सचिवजीले व्याख्या गरिदिन्छ कि लेखा समिति के हुन्छ कि जसले ट्रेजरी अझै गर्छ, जो दुनियाँको जुनसुकै सरकार जसले ट्रेजरी कन्ट्रोल गर्छ त्यसले मिसयुज गर्छ। त्यस कारण ट्रेजरी को सही ढङ्गले अडिट गर्ने ठाउँ लेखा समिति हो। हामी बेरुजी साथीहरू बोल्दाखेरि मैले बोलेको थिइनँ नि, बेरुजी फर्सटमा हामी बिहान पनि बस्छौँ, बेलुका पनि बस्छौँ। यसमा चाहिँ मेन कुरामा हामी बस्न चाहँदैनौँ। त्यस कारणले कुनै पनि समिति गठन हुँदाखेरि 3 भन्दा बढीको टिआर दिनु हुँदैन, टाइम तोक्नुपर्छ नि। जस्टिस डिले जस्टिस डिनाइ जसरी भन्छ त्यस्तै। अनि भ्रष्टाचारलाई हामी सहजीकरण गरिरहेछौँ। मान्नुहोस् न मान्नुहोस्, यो मेरो वर्ड कडा होला, सबको आफ्नो आफ्नो तरिका बोल्नेको, तर लेखा समिति मेरो बुझाइमा म एउटा सदस्यको हैसियतले भन्न चाहन्छु कि लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। भैरवा एयरपोर्टको म नै छु, अहिलेसम्म प्रतिवेदन क्वेसन उठिरहेछ, संयोजकदेखि अब सबै उठिरहेछ। सिमेन्ट डन्डीको त हामी बोलाएर कुरा गरे केही भएन, एनसेलमा पनि जे निर्देशन दियो कहीँ कार्यान्वयन भएन। हामी आजसम्म न मुख्य सचिव प्रधानमन्त्री न बोलाएर जो सरकारको मेन जिम्मेवार मान्छे त्यसलाई बोलाउन त सकेका छैन। जाबो राजव्यवस्था समितिमा चारचोटि प्रधानमन्त्री गइसकेको छ, प्रचण्डजी हुँदा पनि गएको छ, ओलीजी पनि हुँदा गएको छ। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि। त्यस कारणले पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, त्यो अध्ययन प्रतिवेदन आफ्नै ठाउँमा छ। दोस्रो कुरा जो लिक गरेछ, म त त्यो उपसमितिमा थिएन, मलाई थाहा पनि छैन, तर जो लिक गरेछ जनताको पक्षमा गरिरहेछ, यसले जनदबाब क्रिएट गरिरहेछ। किनभने हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले गठन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ। तपाईँले तमाम त्रिवीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएछ? त्यो ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकार लागू गर्ने, त्यसको केही भएछ? त्यसका हामी फलोअप नगर्ने, किनकि हामी बाहिर कुरा त गर्छौँ किन यहाँ मिडिया छ कि हामी राम्रो छौँ, तर कहीँ न कहीँ आफ्नो दलसँग खुट्टा बाँधेको छ कि दलको नेता बदनाम नहोस्, सरकार बदनाम नहोस्, हामी कोलिसन यो प्रवृत्तिले लेखा। किनकि संसदीय समितिको त आफ्नो भूमिका हुन्छ नि कि उसले जनताको पक्षमा उभिनुपर्छ, सरकारको पक्षमा उभिँदैन, कुनै संस्थाको पक्षमा उभिँदैन। देश र जनताको जहाँ मिसयुज भएछ, आखिर सेम एयरपोर्ट भैरवामा 7-8 अरबमा बन्ने, सेम एयर जबकि त्यहाँ त अधिग्रहण जग्गा त गर्नु परेको थिएन, सेम एयरपोर्ट 22 अरबमा बन्ने, जबकि त्यहाँ एग्रिमेन्टमै लेखा छ 2 अर्ब 25 करोड भ्याट छुट दिएछ। यस्ता प्रकृति हामी, किनकि भ्रष्टाचारले थिलोथिलो भएछ, यो व्यवस्थामाथि प्रश्न उठेको कारण भ्रष्टाचारले हो। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, कुनै राजतन्त्र हुँदैन, तर उन्नत लोकतन्त्र हुन्छ। लोकतन्त्रमा लोक प्रधान हुन्छ, जनता प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यहाँ नेता र पार्टी प्रधान भन्नेले जसरी लेखा समिति काम गर्छ, मेरो लेखा समितिको सभापतिसँग विनम्र अनुरोध छ, विनम्रतापूर्वक भन्छु कि तपाईँले रेगुलर मिटिङ राख्नुहोस् 8 देखि 11, बरु हामी आफ्नै पैसाले खान्छु, आउँछु 8 बजे आउँछु। यो होइन कि मलाई फुर्सद छैन 8 बजे कर्मचारी आउँदैन आउँदैन, सभामुखसँग कुरा गरौँ। जति छैन भने 8देखि 10 11, किनकि हामी संसदमा चुनाव लड्दाखेरि मरिहत्ते पर्ने जुनसुकै मोर्चा अपरेन्डी गरेर चुनाव जित्ने, आएर जनताको जिम्मेवारी निर्वाह नगर्ने, यो त अलि भएन नि। लेखा समिति पहिला एकदम लेखा समितिले मान्छे डराउँथ्यो कि लेखा समितिमा गएछ अब के गर्ने। अब लेखा समिति भन्छ कि यो त हाम्रो साथीभाइ हो, हाम्रो सहकारी सहकार्य गर्ने ठाउँ हो, त्यो प्रभावलाई नाश गरौँ। र लेखा समितिको बैठक पनि सब समितिभन्दा कम हुन्छ, जबकि सबभन्दा बढी लेखा समितिको बैठक बस्नुपर्छ, किनकि अरू समितिमा विधेयक जान्छ, यहाँ विधेयक जाँदैन। यहाँ टोटल गभर्नेन्सको कुरा हुन्छ, टोटल अडिटिङको कुरा हुन्छ। बेरुजी फर्सटको पनि हामी प्यारल मिटिङ राखौँ र मूल लेखा समितिको मिटिङ राखौँ, मेरो अनुरोध छ। र हरेक कुरामा टाइम तोकौँ। जस्तै यही प्रतिवेदन छ, एक दिन पढ्न काफी छ, 2 दिन दिउँ, 3 दिन दिउँ, यो होइन कि फेरि जहिले बैठक हुन्छ, बैठक एक महिनापछि हुन्छ, एक महिनापछि त फेरि हामी कहाँ फाले आउँछु थाहा हुँदैन, मसँग नै थाहा हुँदैन। लाइब्रेरीमा 500 यस्तो फाइल होला, यो फाइल कहाँ फालिदिन्छु थाहा हुँदैन।
त्यस कारणले आजको भोलि गऱ्यो भने त्यसको उपयोगिता हुन्छ। आज भयो भने त राति जे भएर पनि पढेर, जस्तै भोलि नीति कार्यक्रम बोल्नु छ त म त आजै पढिसकेँ नि, नीति कार्यक्रम संशोधन पनि हालिसकेँ। त्यस्तै डिले गर्दाखेरि त्यो डिनाइ गर्ने प्रभाव छ। हामी लिङ्गरिङ नगरौँ, भैरवा एयरपोर्टको पनि क्लियर गरिदिउँ कि त्यसलाई संयोजक फेर्नु छ भने आजै फेरिदिउँ र त्यसको टिआर दिउँ, किनकि त्यो टिआरमा हामी त्यहाँ भ्रष्टाचारको एङ्गल गरेका छैन, त्यहाँको जग्गा अधिग्रहणको एङ्गल हामी त्यो सोधेको पनि छैन। त यदि त्यो भ्रष्टाचार त्यहाँ जग्गामा अधिग्रहणमा भएको छ त्यो म पनि दावाको साथ भन्दैछु, किनकि बाटो नभएको बाटो बनाइ बनाइ पैसा तिरेको छ। त्यस कारणले यदि टिआर भ्रष्टाचारको एङ्गल जग्गा अधिग्रहणको एङ्गल भएन भने म नै सदस्य पब्लिकली घोषणा गर्छु, म त्यसमा साइन गर्ने बेला छैन, नोट अफ डिसेन्ट लेख्छु। किनकि हामी खालि एयरपोर्ट हेर्न त गएको होइन नि, एयरपोर्ट त यहीँबाट जुमबाट हेर्न सकिन्छ, त्यो युट्युबमा हेर्न सकिन्छ। हामी त हेर्न गएको थियौँ कि त्यहाँ के भएछ। त्यस कारणले हामी राज्य र जनताप्रति उत्तरदायी हौँ र सरकारको हामी छाया नबनौँ, सरकारको प्रति हामी स्ट्यान्ड गरौँ। सरकार त बदलिरहन्छ नि, एक साल यो सरकारलाई फेरि एक सालमा त अर्को सरकार हुन्छ। नेपालको सरकारको सरदार आयु एक वर्ष हो, त्यो डाटा निकाल्नुभयो भने। त्यस कारणले एउटा सरकारपछि अर्को सरकार हुन्छ, यो बाटो हामी नबनाउँ।
सकौँ मान्यज्यू।
त्यस कारणले मेरो अनुरोध छ कि हरेकको टाइमिङ गरौँ, लेखा समितिको बैठक संसदको बैठक देखाएर रोक्ने काम नगरौँ, यो मेरो अनुरोध छ।
अब
किनकि संसदको बैठक देखाएर कहिले पनि समितिको बैठक रोकेको छैन नि, बेरुजी फर्सरको बैठक रोकेको छैन नि। त्यस कारणले फुल समितिको बैठक नरोकौँ, बरु बिहान 8 बजे गरौँ, 8 बजे त जो पनि आउन सक्छ नि, 8 बजे गरौँ, 11 बजे संसद चल्दाखेरि नि कोरम पुग्छ। संसद बन्द भयो भने त फेरि सांसद आफ्नो क्षेत्रमा जान्छ नि, हामी यहाँ बस्छ, हाम्रो माइबाप त त्यहाँ छ नि, जनता त्यहाँ छ त जो निर्वाचित सांसद छ।
सकौँ मान्यज्यू। अब।
त्यस कारणले मैले के भन्छु नि, संसद चल्दा नै समितिको बैठकमा कोरम पनि पुग्छ र काम पनि हुन्छ। संसद बन्द भएपछि त सांसद आफ्नो निर्वाचन क्षेत्रमा जान्छ नि। त्यस कारणले यो यस्तोको अलमलमा नपरेर क्लियर निर्देशन गरौँ, क्लियर मुटुले हेरौँ न, किन कन्फ्युजनमा हिँड्ने। ल धन्यवाद।
बैठक चाहिँ बैठक जस्तो हुन छाडेको छ। पहिलो कुरा यो हो मेरो। न कुनै प्रोसिडर छ, न कुनै थितिविधिको कुरा छ। जताबाट कराए पनि जसले ठुलो स्वरले कराए त्यो मात्रै कुरा सुन्ने कुरा छैन। मेरो जम्मा दो टुक छ। पोखराको उपसमितिमा म पनि हो, त्यहाँ साथीहरूले मेहनत गर्नुभएको छ, म पनि गएको थिएँ। तर मेरो एउटा सामान्य कुरा मात्रै छ, उठेका प्रश्नहरू सबै खराब छैनन्, उठेका प्रश्नहरू सबै निकालिएका निष्कर्षहरू फ्याक्ट फाइन्डिङको तरिकाको हिसाबले पनि ठिक छैनन्। एउटा सिम्पल कुरा के हो भने त्यहाँ समस्या देखिया छ, त्यसको बारेमा सरकारसँग सम्बन्धित र यससँग जानकारी भएका र यसको अख्तियारी प्राप्त गरेका संस्थाहरूले अब गम्भीरतापूर्वक यसलाई अगाडि बढाउनुभन्दा बाहेकको अर्को यहाँ जति छलफल गरे पनि हुँदैन। म धेरै कुरा बोल्न चाहन्न। अब बयान त म भन्दिनँ, सोधपुछको प्रक्रिया कहिले भयो, कसरी भयो, म त्यता कहिले केही पनि जान चाहन्न। र कसैलाई जोगाउनु पनि छैन, कसैलाई बचाउनु पनि छैन। त्यो कोही एकजना मान्छेले सम्भव छैन, किनभने त्यो प्रोसेसले जे कुरा पत्ता लगाउँछ सोही हुन्छ। अब यो गजबको कुरा के देखियो भने हामी समिति बनाउँदा सर्वसम्मति गर्छौँ, अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ। एउटा समितिमा किन भयो, अर्को समितिमा किन भएन, एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो, त्यो त भएन नि, मट्याग्राको सत्यानाश भने जस्तो। यसको पहिला त यसको निरूपण चाहिन्छ नि। के को रोटी सेक्न खोज्या त, के को रोटी सेक्न खोज्या, कहाँ पुर्याउन खोज्या त, कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरा त जम्मैलाई थाहा छ। त्यस हिसाबले मैले पनि त्यहाँ केही राय दिएको छु, मेरो राय लेखेको छु, मलाई जे लाग्यो त्यही लेखेको छु। र त्यसमा मैले केही प्रश्न पनि उठाएको छु। संयोजकजीले त्यतिखेर पनि केही भन्नुभएको छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको छ, अरूले नि बुझेको छ। त्यस हिसाबले यो विषयलाई जति छलफल गरे पनि यहाँबाट कुनै फ्याक्ट फाइन्डिङ हुन्न, त्यो क्षमता यहाँ छैन। यहाँ त्यही डकुमेन्ट हेर्ने हो र त्यही डकुमेन्टको आधारमा लेख्ने हो उल्टाइ पल्टाइ। तर फिल्डमा, टेक्निकल अडिटमा, मेसिनरीमा, आर्थिक कुरामा, सबै कुरामा अन्तिम निरूपण गर्न सक्ने र त्यसको एक एक छानबिन गर्न सक्ने क्षमता हामीसित छैन। यो सत्य हो। यति भने बापत अघि मनिष झा मान्यज्यूले भने जस्तो अप्रिय सुन्न सक्छ, तर सत्य यही हो। कुरा के हो भने त्यसलाई चाहिँ अब एउटा समितिको प्रतिवेदन बुझियो होइन त, बुझियो नि त, मूल समितिले बुझ्यो होइन त, मूल समितिले बनाएको उपसमितिले जे जस्तो बनायो आफ्नो आफ्नो क्षमताले, आफ्नो मेहनतले जे जति बनायो, आफ्नो बुझाइको आधारमा जे जति गर्यो अथवा फ्याक्ट फाइन्डिङको हिसाबले जे बुझ्यो त्यो बुझायो।
बुझ्यो।
यो बुझाएपछि त सकियो नि होइन त, यो सकियो। अब दोस्रोको प्रतिवेदनको उपर चाहिँ संयोजक तोक्ने भन्ने कुरा भयो। त्यसमा फलानै चाहिने भन्ने किन नि, फलानै हुनुपर्ने भन्ने किन नि? एउटा प्रस्ताव आयो, त्यसमा फलानै चाहिने भन्ने खालको कुरा चाहिँ किन गर्नु पर्यो? कोही हुनु हुँदैन भनेको छैन मैले। त्यो मानक चाहिँ डबल डबल स्ट्यान्डर्डको नबनाऊ भन्ने कुरा हो। डबल स्ट्यान्डर्डको मानक बनाउने सबै उपसमितिहरूको यहाँ बस्न मिल्ने मान्छे भने अब मलाई त लाग्छ अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला, जे जे छानबिन हुन्छ उहाँकोमा बनाऊ, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, माओवादीको पनि मिल्दैन, राप्रपाको पनि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। यस्तो यो धराप थापिया छ अनि ठुलो कुरा गरेको छ, धराप थापिया छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। जिम्मेवारीको कुरा हिजोको कुरा होला नि, पर्यटन मन्त्री भएको कति सालमा हो कि? त्यसै विषयमा अभियोग लागेकै कुरा छ भन्ने कुरा बेग्लै हो। कानुनले केही पनि कुरा गरेको छैन। हामी के को बिउ छर्न खोजेको, के रोप्न खोजेको? के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर भनेको छ? माननीय योगेश भट्टराईलाई कुनै अदालती फैसलाले डामेको छ? कुनै अभियोजन दर्ता भएको छ? के को प्रश्न त यो? यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ, मैले बारम्बार त्यो भनेको छ। टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छन् तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ, त्यसैले मैले राय बजाएको छैन। बरु यो चिज चाहिँ बाँकी छ होला, अझै त्यसमा पनि जान जरुरी छ होला भनेर भनेको, यति हो मेरो कुरा चाहिँ। अब यसमा गिजोलिया छ, गिजोलिया छ, अब के भयो त यो? यो के भयो त यो? अहिले नै फैसला गरेर कसलाई यहीँबाट चाहिँ गिरफ्तार गर भनेर भन्न सक्छौँ त? हामी सक्छौँ भने गरिदिउँ, त्यसमा केही समस्या छैन। होइन भने यो नन इन्डिङ कुरामा चाहिँ धेरै एकदम पपुलर जस्तो बन्नका निम्ति चाहिँ धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। मैले यहाँ अरू कुरा म जाँदै जान्न, मेरो एकदम प्रष्ट छ कुरा, लम्बे चौडे कुरा पनि छैन। सिधा कुरा के हो भने जे समितिले ग्रहण गर्यो त्यसमा मूल समितिलाई त्यो अपर्याप्त छ भन्ने लाग्छ भने त्यसको बारेमा थप जो जोसित सोधपुछ गरिनुपर्छ वा क्रस चेक गरिनुपर्छ त्यो चिज गरेर सम्बन्धित निकायलाई सिफारिस गर्ने मात्रै कुरा होला। यसले त्यति काम गरिदिउँ, सिद्धियो यो कुरा। पोखराको बारेमा पनि अहिले नै दिन तोक्नु पर्ने त दिन तोक्ने नि, दिन तोक्नलाई कसैले पनि भनेको छैन। पहिला त त्यही समितिले दिन तोक्ने होला नि त, अध्ययनै बाँकी छ भने कुन दिन गर्ने भने त समितिले गर्ने होला नि त। अध्ययनै बाँकी छ, केही कुरा बाँकी रहेर बुझिएन होला, बाँकी रहेर बुझिएन भने त त्यसको कुरा आएपछि गर्नु पऱ्यो नि। अरू कसैले अहिले तोक भनेर भन्ने हो भने त यो बेवारिसे समिति भयो। यति हो मेरो कुरा, धन्यवाद।
बोल्ने।
समितिको बैठकको दुई खण्ड, एउटा विषयवस्तुमाथि। अब हामीले आफ्नो समय आफै सक्यौँ, लिनुपर्ने स्पष्टीकरण अथवा क्वेसन चाहिँ हामीले गर्न अब हामीसितै समय नहुने भयो। किनभने पहिला त आज हामी यो हुलाकी राजमार्ग लगायत अरनिको, बिपी अरू राष्ट्रिय राजमार्गहरूको कुरा गर्न आएको, उहाँहरू सचिवज्यूहरू, डिजेज्यूहरू, मन्त्री पनि लाई पनि दिक्क पनि लाग्यो होला, ठिक्क पनि भएको छ, कहिलेकाहीँ यो राम्रै पनि हुन्छ।
तर पनि यो चाहिँ सुधार होस् भन्ने छ मेरो। जुन विषय पहिला विषयगत छलफल पहिला भने पछि अर्को सार्वजनिक महत्त्वको कुरो जे भन्नु छ जसलाई त्यो भन्दा भइहाल्यो। अब मलाई संसारमा उठेका सबै कुराको आजै बोल्नुपर्छ भन्ने लागेको छैन, आफ्नो कुरा हो। म विषयमै कुरा गर्न चाहन्छु। अब यो जसलाई जहाँ दुखिया छ कुरा तीबाट सुरु हुन्छ। अब मन्त्रीज्यूको चित्त दुख्यो अरे, मैले कुरा उठाएँ भनेर, त्यो चित्त मेरो दुख्या होइन हजुर। त्यो क्षेत्रबाट निर्वाचित म सांसद हुँ। अरनिको हाइवे चाहिँ 2026 सालमा बनेको र यो अहिले केरुङपट्टिको बाटो नहुँदा चिनसित जोड्ने एउटा मात्रै मार्ग हो, जहाँ 22 अर्ब राजस्व यो वर्षको लागि सरकारले तोकेको छ तातो पानी भन्सार। केही पनि हिँड्दैन त कहाँ आउँछ भन्सार। अब उदेक लाग्दो कुरो चाहिँ के छ भने मेरो त घोक्रो पनि सुक्यो, नसा पनि फुल्यो। अब 84 84 भनेको छ, अहिले जनताले 84 गर्ने जस्तो स्थिति भइसक्यो। 5 वर्ष भयो। मेरो अनुरोध यता सचिवज्यू, डिजी अरू आयोजना प्रमुखहरू को को आउनु भएको छ, मैले अरनिकोबाटै सुरु गरेँ हुनाले त्यो 4 किलोमिटर बाटो 4 वर्ष नबन्नु किन बनेन भनेर कहिले मन्त्रालयमा समीक्षा भयो? आयोजना प्रमुखहरूलाई सोधियो, जिम्मा लगाइएका मान्छेहरूलाई सोधियो, मलाई लाग्छ सोधिएन। अचम्म चाहिँ यो भएको छ, यो देशका ठुला सबै नेताहरूको प्रधानमन्त्रीत्व काल पनि त्यसले फटाइसक्यो 4 किलोमिटर बाटोले। एकचोटि मन्त्रीज्यू जानुभएको रहेछ, हो कि को अरू गएको थियो, ए समिति गयो कि अरे, छानबिन समिति, के हालत भएको थियो, को को जानुभएको थियो मलाई थाहा छैन, म त्यहाँ थिइनँ, विकास समितिको उताको अर्कोको। अब त्यो बाटो चाहिँ त्यसको मापदण्ड कति फराकिलो बनाउने भनेको थियो, कटिङ कति भएको छ याद गर्नु भएको छ? म टेक्निकल मान्छे होइन है। धुलीखेल बजार खस्ने गरी कटिङ गराएछ र पेनाल्टी ऊ 85,000 तिर्न तयार भयो, बाटो बनाएन, किनभने माटो चाहिँ उसले रातारात त्योभन्दा 4 गुणा बढीको 85,000 दिनको तिरेर के हुन्छ, दिनको 6 लाखको माटो बेचेर कमाएपछि बस्ती जोखिममा परेको छ। अब अहिले तपाईँहरू हेर्नुहोला, त्यो भित्तापट्टि दिने वाललाई के वाल भन्छ, रिटेनिङ वाल भन्छ कि के भन्छ त्यो थाहा छैन मलाई है, म इन्जिनियर होइन, सिभिल इन्जिनियर होइन, त्यसैले मलाई थाहा छैन। अब तपाईँ एक बास होइन 2 बास अग्लो पर्खाल नलाइकन त्यो बाटो जोगिनेवालै छैन। यस्तो हालत हुँदासम्म के हेरेर बस्नुभयो, मेरो प्रश्न यही हो। र मलाई यो जवाफ चाहिन्छ, यो वर्ष तपाईँहरूले ठेक्का तोड्नुभयो, ढुङ्गा खानु पर्दैन भन्नु, ढुङ्गा तपाईँलाई हान्ने भने थिएन मन्त्रीज्यू, त्यहाँबाट निर्वाचित म भएको हुनाले ढुङ्गा त मैले खानु पर्थ्यो नि त, होइन? त्यही भनेको हो मैले। अस्ति जवाफ दिनुभयो, अब ढुङ्गा खानु पर्दैन, ठेक्का तोडियो भन्नुभयो, धन्यवाद दिएको थिएँ। सचिवज्यूहरूको डिजीज्यूहरूको गुनासो पनि थियो, गरेका काममा चाहिँ के पनि भन्दैन, त्यहाँबाट गर्छ। अब गर्न त तपाईँहरू बस्या, गरेका काममा त यसै धन्यवाद छ नि, होइन? नगरेका कुराको बारेमा भन्न पर्यो, शास्ति खाएको कुरामा भन्नु पर्यो। अब शास्ति हिलो र धुलोको जति धुलो र हिलोको शास्ति जनताको, राजस्व जति सरकारको भएको छ, के गरे त त्यो? त्यो 4 किलोमिटर बाटो यो बर्खामा बन्छ कि बन्दैन? धन्यवाद पनि भन्छु। रवि अबिको खण्ड वैकल्पिक जस्तो पनि हो, मैले त्यतिकै भनेको थिएन। कम्तीमा त्यति चाहिँ छिटो छिटो गराउनु भयो भने पनि त्यो पहिरो त कति जान्छ जान्छ, अहिले हेर्नु नि तपाईँहरूले थेग्नै सक्नुहुन्न, हाम्रै कारणले, हाम्रै निर्माणको कमजोरीको कारणले। अहिले सुनेको छु अदालतबाट फेरि त्यहीसित मिलेर काम गर्नु भनेको छ अरे। विचित्र त यो भयो, यसको वैकल्पिक उपाय के लगाउनुहुन्छ कि त्यो गौरी पार्वती भन्ने मान्छे को रहेछ नेपालको, त्यो त्यस्तो चाहिँ शक्तिशाली जसले केही काम नगर्दा पनि हुन्छ। दुईटा शक्तिशाली देखिया छ नि, एउटा यता भक्तपुरको भक्तपुर नगरकोट खण्ड, त्यो पनि कहिल्यै त्यस्तो भएन, त्यो त सानो बाटो हो, हाइवे नभएको हुनाले मैले उकाको मात्रै सन्दर्भ बस, तर यो चाहिँ हाइवे हो, इन्टरनेसनल हो। हाइवे देशभित्रको मात्रै होइन नि त, कनेक्टिभिटीको कुरा हो। तपाईँहरू सही चाहिँ गर्नुहुन्छ त, अनि बिआरआई भनेर सही गर्नुहुन्छ, अनि के भन्नु होला त त्यो अर्को काउन्टर पार्टले चाहिँ क्या? उसले गर्नुपर्ने केही छ भने त्यो पनि गरौँ न, उसको दायित्व के छ त त्यसमा? सिन्धुपाल्चोक खण्डपट्टि केही छ कि छैन? त्यसैले यसमा जवाफदेहिताको मैले माग गरेको। यो बर्खा त्यो बाटो चल्छ जस्तो मलाई लाग्दैन राम्ररी। तपाईँहरू रेकर्ड राख्नुहोस्, तपाईँहरूको विभागबाट वा पुलिससित लिनुहोस्, 900 करिब 1000जना जतिको हातखुट्टा भाँचिसक्यो। अब त मैले के माग्नुपर्ने हो भने यातायात मन्त्रालयले उपचारको जिम्मा लिने कि धुलीखेल हस्पिटलले लिने कि स्वास्थ्य मन्त्रालयले लिने, यो त सोध्नुपर्ने भयो। नरिसाउनु होला, लेना देना केही पनि छैन नि त, व्यक्तिगत रूपमा के छ र, होइन? त्यो एउटा कुरा चाहिँ मैले भनेँ, यो धेरै नै भयो। अब मलाई पनि एकदम दिक्कै लागिसक्यो क्या, कतिचोटि उठाउने, संसदमा उठायो, यहाँ उठायो, त्यहाँ उठायो, केही पनि हुँदैन भने सुनाउनका लागि जवाफदेहिता छैन भने अब के चाहिँ गरेर हुन्छ त? यो ठेक्का, त्यो गौरी पार्वतीको ठेक्का फेरि मिलेर काम गर्ने भने के गर्ने त? मिलेर त माटो खाइसक्यो, बस्ती भाँसिसक्यो। अस्ति एक घन्टा यहाँ जनताले रोकी पनि दियो नि त बिजोग भएपछि। त्यो स्थितिलाई अन्त्य गर्नका निम्ति तपाईँहरूको मोनिटरिङ सिस्टम के छ र काम उसैलाई दिनुपर्ने बाध्यता हुन्छ कि अर्को कुनै वैकल्पिक बाटोबाट उसलाई काम नदिएर अरू काम गर्नेलाई तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ? कानुनले मिल्ला नमिल्ला? अघि नै मान्यज्यूले यहाँ एउटा यो खरिद ऐनको कुरा उठाउनु भएको छ, त्यसले छेक्ला। त्यसो हो भने पनि यो चाहिँ के गर्नुहुन्छ त्यो एउटा कुरा गर्नुहोस्। मेरो माग यति नै छ, त्यो बाटो चलोस् भन्ने म चाहन्छु। चलेन भने मैले के गर्न सक्छ र? बबुरो सांसदले के गर्न सक्छ? मन्त्री चुप लाग्ने, डिजी चुप लाग्ने, सचिव चुप लाग्ने, ठेकेदार मजाले घुरेर सुत्ने, अनि अब गर्नु के हो? त्यो एउटा कुरा छ। अब बनेपा यो सूर्यविनायकदेखिको खण्डमा चाहिँ पैसा पुगेको छैन, काम राम्रैसँग अगाडि बढाएर देख्छु म, केही समय रोक्यो है त्यो पुलको विषयलाई लिएर। बनेपा डुबान क्षेत्रमा पर्छ, मैले एउटा करिडोरको पनि कुरा भनेको थिएँ, त्यो तपाईँहरूको भित्रबाट अगाडि बढाएको चाहिँ छैन, तर म त्यसमा अहिले धेरै जान चाहन्न, तपाईँहरूकोमा नपरेको कुरा तपाईँहरूलाई खनखन गर्नुपर्ने छैन, किनभने त्यसमा म जान चाहन्न। अब अर्को एउटा बिपी हाइवेको विषयको चाहिँ समस्या म भन्छु। यो चाहिँ गम्भीर विषय कहाँनिर छ भने हाइवेसितै जोडिएका अवैध क्रसर उद्योगहरू यो बाटो ब्लक गराउने अनि त्यो नदीलाई नै कङ्क्रिटाइज गर्ने समस्या हुन् कि होइनन्? त्यो उद्योग मन्त्रालयसित समन्वय गर्नुपर्ने हो कि यसको काँडा के गर्नुपर्ने हो त, कसरी गर्नुपर्ने हो? अब यो बर्खामा म पनि अस्ति भर्खर हिँडेर आएको, बाढी त्यो गएको बेला पनि हेरेर आएको हो, केही काम भएको छ, सुरु चाहिँ भएको छ, तर बर्खामा चाहिँ राति र दिउँसोको कुरा त गर्नुभयो र खोलो त खोलै पुरिया छ नि त, त्यहाँ झन्डै 4 मिटर कति उठ्या छ त्यो खोलो, त्यति त उठेकै छ। र पर्खाल चाहिँ पर्खाल मात्रै ढुङ्गाको लगाएर चिटिक्क भएको रहेछ, भित्र खोलाले त एकदम पावरले हानिदिन्छ नि त, त्यो करेन्टले हान्छ खोलाको, त्यो ठाडो खोलो छ। त्यो खोलोको एउटा मलाई थाहा छैन त्यो, तर 11 सालमा ठुलो गएको हो, 28 सालमा ठुलो गएको, 39 सालमा ठुलो गएको भन्नाले 12 वर्षदेखि 40 वर्षको बिचमा त्यहाँ ठुल्ठुलो बाढी जाने गरेको छ। रोसी चाहिँ यहाँ माथिदेखि नै त्यही भएको छ। र मेरो एउटा मात्रै भनाइ छ, अब पैसा छ छैन सरकार जानुहोस्, किनभने त्यो जिम्मा लिएपछि काम गर्नुपर्छ, मन्त्रालय जानुहोस्। 3वटा पालिका चाहिँ छेदविच्छेद भएको छ बाढीबाट। कनेक्टिभिटी रोसी क्षेत्रमा मात्रै टुट्ने होइन, त्यो सिन्धुलीको केही खण्ड पनि टुट्छ, त्यतापट्टिबाट जाने चाहिँ टुट्छ, त्यो घुमेर त आउनु पर्ने होला, मिल्छ होला। तर काभ्रे जिल्लाको चाहिँ तल्लो रोसी मङ्गलटार भएको क्षेत्र चाहिँ कनेक्टिभिटीबाट टुट्छ बर्खामा। तेबाल जाने बाटो पनि छैन, रणनीतिक सडक अन्तर्गतको त्यो पनि 5-6 वर्षै भयो, त्यो बनेन क्या। अहिले ठेक्का त लगाउनु भएको छ अरे, अब ठेक्का लगाइदियो, ठेकदार खत्तम परिदियो भने पैसा तिर्नु पर्दैन, त्यसमा आनन्द हुन्छ होला मन्त्रालयलाई, किनभने पैसा छैन, नभएपछि त त्यो नतिर्न पाएपछि नि अन्त तिर्न पाइयो नि त, जहाँ अलिअलि काम भएको छ।
त्यसैले बरु जे छ त्यो गरौँ है। जनता असन्तुष्टि बढ्दो छ, त्यसलाई सर्भिसले नै शान्त बनाउनुपर्छ। सिस्टमको विकल्प डेमोक्रेटिक यो रिपब्लिकनको विकल्पमा कोही पनि जान सक्दैन। त्यस्तो स्थितिमा तर जनता असन्तुष्ट राखिरहेर सिस्टमको मात्रै एकदम वकालत गरेर पनि मान्छेले हुँदैन नि, के दियो त भन्ने प्रश्न हुन्छ। त्यसको जवाफ त सरकारले सम्बन्धित निकायहरूले दिनुपर्छ, हामीहरूले पनि दिनुपर्छ आफ्नो ठाउँबाट। जे सम्भव छ त्यो मात्रै कुरा गरौँ। त्यसको वैकल्पिक रुट के हुन्छ त्यो कुरा हेर्नुहोला। रुट के हुन्छ अथवा छिटो के गरी काम हुन्छ। बिपीको चाहिँ एउटा त्यो समस्या देख्छु। अरनीको मैले भनिसकेँ, यो 4 महिना पनि तपाईँहरूले युद्ध स्तरमा काम गर्नुभयो भने 4 किलोमिटर बनाउन गाह्रो त छैन नि त, होइन? त्यो एउटा कुरा। अब हुलाकीको बारेमा मलाई त्यति धेरै थाहा छैन, किनभने म त्यो करिडोरकै परिनँ कि हिँड्ने नै कम हुन्छ भनेपछि अब तपाईँहरूले त्यहाँ पढ्नु पर्ला। यसमा धेरै नजाने कुरामा धेरै साखुलले जान्ने भएर साखुलले पल्टिनु पनि जरुरी परेन। अब सुझाव चाहिँ के छ भने काभ्रे चाहिँ इपिसेन्टर भयो अस्तिको बाढीको, त्यसले ठुलो क्षति गरेको छ। 3टा पालिका, पनौती, बेथानचोक र रोसी, त्यसको पनि मुख्य प्रभावित ठाउँ हो। त्यसले तलैसम्म हान्दै लगेको छ। अब यहाँ चाहिँ कनेक्टिभिटीलाई चाहिँ तपाईँहरूले अब 3 करोडको सिलिङ पनि लिएर आएको छ कि अरे के के छ त्यो त हेरौँला, भोलि पर्सि गएपछि तपाईँहरूको अनुहार हेर्दै थाहा हुन्छ। मुसुक्क हाँस्नुभयो भने ठिक छ, यो आएछ भाग्नु पऱ्यो भन्नुभयो भने अब सिधियो कुरा हो। कि हात नमिलाउने, कि मुन्टो बढार्ने, कि भनेदेखि भोलि भेटौँ भनेर टार्ने, किनभने जेठ 15 जो कटाउनु छ हो, कुरा त त्यही हुन्छ। त्यसो भएपछि यसमा मेरो टाउको दुखाइ रहेन, किनभने सरकारले जिम्मा लिने कुरा भयो। यो एउटा कुरा हो। जहाँसम्म अरू पनि केही कुरा उठेका छन् त्यसबारेमा पर्याप्त छलफल भएका छन्। यहाँ पैसा नउठाउने कसैले भनेको छैन, उठाएको कुरो चाहिँ रियल टाइम डाटा चाहियो भन्ने कुरा हो। अब त्यस विषयमा चाहिँ समितिमा बारम्बार छलफल भइराखेका हुनाले आजको एजेन्डा पनि त्यो नभएको हुनाले मेरो त्यस उप प्रवेश गर्नु छैन। आफ्नो विचार जसले राख्नुभयो, मेरो त्यसमा आफ्नै मत होला, तर त्यो पनि एजेन्डा नभएको हुनाले त्यो मैले राखिनँ। समय पनि मैले कतिमा पाएको थिएँ, अरूको भन्दा कमै लियो होला, धन्यवाद। आफ्नो कुरा सिद्ध्याएपछि हिँड्ने चलन छ, म पनि हिँडेँ, अर्को मिटिङ सुरु हुनुन्जेल।